हाई गाइस, नमस्ते। Welcome to my YouTube channel Sanchal Lepcha Sikkim Moms Vlog हो। आज चाहिँ अझ धेरै दिन बादमा अलिकति म मुस्कुराइरहेको छु, हाँसिरहेको छु तपाईँहरूको माझमा। अनि हो, आज चाहिँ म एकदमै अलिकति खुसी नै छु, किनभने अब अस्ति बिचमा 2-3 हप्ता चाहिँ एकदमै म एकदम बिसन्चो पनि भएँ। किन भन्दा चाहिँ हाम्रो आमाको काम सकेर म जब यहाँ गान्तोक फर्केर आएपछि चाहिँ मलाई एकदमै रिङ्गटाहरू चल्नु थाल्यो। अनि डक्टर देखाएर अहिले दबाईहरू खाँदैछु साथीहरू। अनि जतिजनाले मेरो दुःखद घडीमा पनि तपाईँहरू जतिजनाले मलाई साथ दिनुभयो, माया दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अस्ति मैले अन्त्येष्टिक्रियाको जुन भिडियो बनाएको थिएँ, तपाईँले मन पराउनु भयो। हाम्रो आमाको लेप्चा परम्परा अनुसार कसरी हाम्रो अन्त्येष्टिक्रियाहरू गरियो है, जति पनि मैले भिडियोहरू खिच्नु पाएको थिएँ त्यो तपाईँहरूलाई छोटो छोटो गरेर देखाउनु पाएँ है, एकदमै खुसी लागेको छ। अनि जतिजनाले मिठो मिठो हाम्रो आमाको नाममा श्रद्धाञ्जलीका शब्दहरू लेखिदिनु भयो, तपाईँहरूलाई एकदमै thank you भन्न चाहन्छु। अनि आजको यो भ्लगमा चाहिँ म मेरो माइतमा हाम्रो घरको अलिकति माथि चाहिँ एउटा एकदमै सानो सुन्दर एउटा रमणीय ठाउँ छ। त्यो जग्गालाई चाहिँ हाम्रो लेप्चा भाषामा चाहिँ चिथदो भन्छ। अनि उहिले चाहिँ त्यो चिथदो भनेको चाहिँ, द भनेको चाहिँ हाम्रो लेप्चा भाषामा चाहिँ पानीको दह भनेको साथीहरू। अनि त्यो चिथदोलाई चाहिँ आलेटार पनि भन्छ हामीले, अनि भन्छौँ। अनि त्यो आलेटारको छोटो दृश्य हजुरलाई आजको भ्लगमा देखाउन लागेको छु। अनि जतिजना मेरो आज च्यानलमा नयाँ जोडिनु भएको छ, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस्। त आजको भ्लगतर्फ लागौँ।
साथीहरू, यही हो आलेटार झिल चाहिँ। यो सानो पोखरी छ साथीहरू। अनि म चाहिँ घरदेखि अलिकति माथि 3 मिनट जस्तो लाग्छ हिँडेर, अनि यहाँ आइपुगेको छु साथीहरू हजुरलाई देखाउनको लागि। अनि यो चाहिँ केपी ताम्साङज्यूको मूर्ति हो।
अनि यो झिल चाहिँ, यो सानो पोखरी चाहिँ उहिले नै चाहिँ एकदमै ठुलो थियो अरे। अनि अहिले चाहिँ सालमा एकखेप यसरी पानीको सिजनमा मात्रै यसरी पानी भरिन्छ यहाँ साथीहरू। अरू अब हिउँदोमा चाहिँ फेरि यो सुक्छ है साथीहरू, हुँदैन। अनि यो देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ लेप्चा स्कुल हो साथीहरू। अनि यहाँ बिचमा चाहिँ यस्तो पोखरी छ, एकदमै सुन्दर छ। वरिपरिको अलिकति भ्यू देखाउँछु, किन मेरो चाहिँ गाउँमा हो घर चाहिँ, त्यस कारणले यहाँ जङ्गलै जङ्गल देख्नुहुँदैछ तपाईँहरूले साथीहरू। मेरो त यहाँ स्वर पनि सुकिरहेको छ साथीहरू अहिले त एकदमै। अब के गर्नु, यस्तो दुःखद घटना घट्यो, त्यस कारणले अब सबैको घरमा सबैको जीवनमा घट्छ है। अनि र भए पनि साथीहरूलाई म माइतमा आएको कारणले, अनि बर्खा माझमा कहिले पनि म आउनु पाउँथिनँ थिएँ माइतमा। योपालि अब आमाको कारणले म यहाँ माइतमा बर्खा माझमा पनि आइपुग्न सकेँ, त्यस कारणले बर्खाको दृश्य पनि हजुरलाई देखाउन सकेँ साथीहरू। यो वरिपरि रोपेको रुख चाहिँ पिप्लीको रुख हो साथीहरू, पिप्लीको रुख।
त्यहाँ चाहिँ मेरो श्रीमान अनि मेरो बहिनीको छोरा मिलेर त्यहाँ पोखरीको वरिपरि चिप्सको प्याकेटहरू फ्याँकेको सफा गर्नुहुँदैछ साथीहरू। अनि एकदमै वरिपरिबाट भ्यू हजुरलाई देखाउँदैछु है साथीहरू। अब चाहिँ म यो पोखरीको तल्लो छेउबाट तपाईँहरूलाई म देखाउने छु। यो आलेटारमा चाहिँ साथीहरू हिउँदोको समयमा चाहिँ एकदमै प्रोग्रामहरू हुन्छ, विशेष गरी लेप्चा प्रोग्रामहरू। अनि डिसेम्बर 19 तारिक चाहिँ सर केपी ताम्साङज्यूको जुन मूर्ति स्थापना गरेको छ, उहाँको जन्म जयन्ती एकदमै भव्य रूपमा मनाउँछ है साथीहरू यहाँ चाहिँ। अनि यहाँ चाहिँ स्टेजहरू पनि बनाएर राखेको छ साथीहरू।
अलैँचीको बोटहरू सबै मरेछ योपालि, असिनाले बेसी नै कुटेछ। अब चाहिँ म पारी गएर देखाउँदैछु साथीहरू। मजा आयो। हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ म पोखरीको अपोजिटमा आएको छु। यहाँ पिप्लीको बोटै बोट छ, यहाँ सानो फुटपाथहरू पनि बनाएको छ साथीहरू यहाँ चाहिँ। अब चाहिँ म यहाँ हजुरलाई अपोजिट साइड देखाउँदैछु साथीहरू। हेर्नुहोस्, एकदमै सुन्दर प्रकृतिको मनोरम दृश्य यसरी हजुरलाई अवलोकन गराउन पाउँदा आफूलाई एकदमै खुसी लागेको छ साथीहरू। हिउँदोमा चाहिँ यस्तो हुँदैन है साथीहरू। हजुरहरू पनि नजिकमा हुनुहुन्छ भने है, कतिजना आउनु सक्नुहुन्छ यसरी घुम्नुको लागि। हिउँदोमा चाहिँ एकदमै सुक्खा हुन्छ, तर बर्खामा चाहिँ यसरी पानी भरेको हुन्छ साथीहरू। यो
फ्याँकिदेऊ। यता, यता, यता।
हेर्नुहोस्, यो पारी गाउँ देख्नुहुँदैछ। अन्त यता उँधो जुन देख्नुहुँदैछ कालो बादल, यो मधेस पर्छ, यो साइडमा सिलगढी पर्छ साथीहरू। यो साइडमा सिलगढी, यता सबै प्लेन साइड देख्नुहुँदैछ हजुरले। एकपट्टि चाहिँ हजुरलाई म अलिकति अवलोकन गराउँछु है त मेरो गाउँको दृश्य। हेर्नुहोस्, आज वेदर अलिक क्लियर छैन रहेछ। त्यो सबै प्लेन साइड देखेको है, सिलगढीदेखि लिएर यता उँधो उँधो साइडहरू। अनि यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। यो पारी डब्लिङ, पारी पेमलिङ, त्यहाँदेखि चाहिँ उँधो उँधो अझै थुप्रै के के जग्गाहरू छ साथीहरू। अनि यो पारी देख्नुहुँदैछ पकाङ। अनि यो त हाम्रै गाउँ भयो, यो त हाम्रै गाउँ भयो। अनि पारी चाहिँ बुधबारे हाम्रो बजार पर्छ, यता चाहिँ बजार। आउनुहोस् है साथीहरू, अब चाहिँ म हजुरलाई लाँदैछु। अब चाहिँ म त्यहाँ स्ट्याचु भएको ठाउँमा जाँदैछु साथीहरू। यसरी बस्ने जग्गाहरू पनि छ साथीहरू। यो चाहिँ साथीहरू लेप्चा ल्याङ्ग्वेज हो, हाम्रो लेप्चा भाषामा लेखेको। साथीहरू, अब यहाँबाट फेरि अवलोकन गराउँदैछु। अब चाहिँ मैले अलिकति प्लेन साइड अझै राम्रो क्लियर देख्नुहुँदैछ साथीहरू, प्लेन साइड अलिक देखाउँदैछु। यहाँ फुटबल लिली पनि राम्रो सानो फुलेको रहेछ। हेर्नुहोस्, यो साइड पानी परेको देख्नुहुँदैछ हजुरले। एकदम यो प्लेन साइड जुम गरेर देखाउँदैछु साथीहरू। प्लेन साइड हो, मधेस साइड देखेको, मधेस। दिन खुला छ भने चाहिँ अझै राम्रो देख्छ है साथीहरू। यो चाहिँ हाम्रो गाउँ हो। अब चाहिँ म अलिक यो टाढै टाढा गएर देखाउँदैछु है साथीहरूलाई। मेरो गाउँको अलिकति अवलोकन गराउँदैछु साथीहरू। चराहरू कराएर, किरा कराएर हल्लै हल्ला भइरहेछ। अनि त्यो हजुरले देख्नुहुँदैछ, यो चाहिँ हाम्रो गाउँमा भएको स्कुल हो, प्राइमेरी स्कुलको ग्राउन्ड पनि देख्नुहुँदैछ, घर पनि, स्कुल पनि देख्नुहुँदैछ, ग्राउन्ड पनि देख्नुहुँदैछ। सानो हेर्नुहोस् न, चिरिबिर चिरिबिर किराहरू कराएको एकदमै आवाजहरू सुन्नुहुँदैछ। हेर्नुहोस् साथीहरू, अब चाहिँ म हाम्रो बजार देखाउँछु है साथीहरूलाई, बुधबारे बजार। हाम्रो बुधबारे बजार चाहिँ पारी देख्नुहुँदैछ हजुरले। अनि यो चाहिँ लेप्चाको घर नै हो, लेप्चा घर, डुके मुली घर। हेर्नुहोस्, बजार चाहिँ हाम्रो गाउँदेखि यति टाढो पर्न जान्छ साथीहरू। बजार चाहिँ सानो छ। दिन खुलेको भए चाहिँ अझै राम्रो देख्थ्यो मधेसको भ्यू, तर यति नै मैले हजुरलाई देखाउन सकेँ।
साथीहरू, यो चाहिँ खन्युको दाना हो। कतिजनाले त सायद सानोमा खानुभएको छ होला है। अनि यो चाहिँ हामीले सानोमा खान्थ्यौँ। अनि आज यहाँ पनि देखेँ, अनि मैले सानो भिडियोग्राफी गरिरहेको।
अनि हेर्नुहोस् न, एकदमै उन्युङहरू हेर्नुहोस् न हौ, ऱ्याबिट, के पो त्यो, ऱ्याबिट लेग भनेर एउटा प्लान्टहरू बजारमा बेचिरहेको हुन्छ नि, त्यस्तै खालको प्लान्टहरू पनि हेर्नुहोस् न यो रुखमा।
सानोमा टिपेर यति बेसी खान्थ्यौँ हामीले यो चाहिँ। हेर्नुहोस्, सानोमा हामी कति धेरै टिपेर खान्थ्यौँ यसको दाना त। भुइँभरि छ, हेर्नुहोस्। आमामामा। छिप्पेको छैन रहेछ। छिप्प्यो भने त यति मिठो हुन्छ खानुको लागि साथीहरू यो। हेर्नुहोस् साथीहरू। च्याउ साथीहरू, च्याउ। आम्बो, कालुङ्गे चाहिँ कति मजाले पलाएछ। आमामामा। आम्मा साथीहरू, च्याउ हेर्नुहोस् न, कति राम्रो च्याउ पलाएछ। हेर्नुहोस् साथीहरू, च्याउ। तिनवटा च्याउ पलाएछ। Wow, great, great.
त साथीहरू, आजको यो भिडियोमा तपाईँहरूले सुन्दर अनि रमणीय दृश्य देख्नुभयो। कस्तो लाग्यो प्लिज कमेन्ट गर्न बिर्सिनुहोला। अनि तपाईँहरू सायद कतिजनालाई घुम्न आउनु इच्छा लाग्यो होला हाम्रो गाउँमा। तपाईँहरू आउनुभयो भने चाहिँ कालिम्पोङदेखि आउनु सक्नुहुन्छ। अनि कालिम्पोङदेखि चाहिँ 1.5 घन्टा भनौँ न, 1.5 घन्टाको बाटो हो साथीहरू। तपाईँहरू आउनु सक्नुहुन्छ घुम्नको लागि। अनि हाम्रो गाउँको नाम चाहिँ गिदडब्लिङ पोचोक बस्ती भनेर तपाईँले चिन्नु सक्नुहुन्छ साथीहरू। अनि तपाईँहरू हाम्रो गाउँमा घुम्न आउनुभयो भने, तपाईँहरू एकदमै फ्यामिली टाइम बिताउनुको लागि आउनुभयो भने तपाईँले होमस्टेहरू पनि पाउनुहुन्छ साथीहरू। अनि हाम्रो गाउँबाट चाहिँ 10 मिनटको दुरीमा चाहिँ नोकडाँडा बोटिङ लेक पनि छ। त्यहाँ चाहिँ नयाँ झिल बनाएको छ साथीहरू। अनि तपाईँहरू त्यहाँ आएर पनि एकदमै आनन्द लिन सक्नुहुन्छ साथीहरू। त आजको लागि यति नै। नेक्स्ट भ्लगमा फेरि चाँडै भेट्नेछु। Stay safe, take care, bye.